अब कतिजना मान्छेहरू पढ्न खोजिरहेको हुन्छन्, तर अब जस्तो कि मलाई पहिला फिलिङ थियो कि पढ्नु भने त एकदमै एक्स्ट्रा अर्डिनरी नै हुनुपर्छ अनि किताब पढ्न सक्छ नि। अब भन्छ जसले पढ्नुहुन्छ उहाँहरू एकदमै विद्वान नै मान्छे, एकदम एकाडेमिकली साउन्ड मान्छेहरूले मात्र पढ्नुहुन्छ जस्तो लाग्थ्यो मलाई। सो कसैलाई किताब पढ्नु छ भने चाहिँ पहिलो किताब छान्ने बेलामा के कुरा कन्सिडर गर्नुपर्छ होला?
पहिलो किताब ठ्याक्कै छान्ने भनेको चाहिँ रुचिको विषय हो पहिलो कुरा चाहिँ। जस्तो मलाई आख्यानमा रुचि मैले भनिहालेँ सुरुमै। काठमाडौँ आइसकेपछि हाम्रो त म त तराईमा हुर्केको हुनाले सामान्यतया थोरै मात्रै भए पनि भारतीय किताबमा मेरो पहुँच थियो क्या। भनौँ त्यो बेलामा चल्नेका सस्ता खालको उपन्यासै भनौँ, सुभाष घिसिङदेखिका प्रकाश कोविदसम्मको उपन्यास पनि भेटेर पढिन्थ्यो, किनभने त्यही पहुँचै त्यही थियो। पछिल्लोपल्ट इन्डियाबाट प्रकाशित नन्दन, चम्पक भन्ने केही हिन्दी पत्रिकाहरू पनि म्यागजिन पनि आउँथ्यो क्या त्यो। हाम्रो पालामा मुना भन्ने आउँथ्यो पत्रिकाहरू, अनि त्यो पनि हाम्रो लागि सहज हुन्थ्यो।
आउँथ्यो।
अनि त्यसले आख्यान रुचि भइसकेपछि सबभन्दा पहिले त के चुज गर्ने भन्ने कुरा अघि पनि हामीले कुरा गऱ्यौँ, पहिले जे भेटिन्छ त्यही पढ्ने हो। मलाई लाग्छ कल्पनाशीलता बढाउने हुनाले सबभन्दा पहिले पठन यात्राको सबभन्दा आरम्भ चाहिँ आख्यानै हो जस्तो लाग्छ मलाई। किनभने हार्ड साइन्स, हार्ड फ्याक्ट भन्दा भाषा राम्रो बनाउँछ, कल्पनाशीलता, किन नयाँ दुनियाँमा जानुहुन्छ तपाईँ, त्यो तपाईँको कल्पनाशीलता इमेजिनेटिभ पावर पनि बढ्दै जान्छ, तपाईँ नयाँ दुनियाँ प्रवेश गर्नुहुन्छ, त्यसले अझ थप रुचि जगाउँछ।
त्यसले भाषा पनि राम्रो बनाउँछ, कल्पनाशीलता पनि राम्रो।
म काठमाडौँ आइसकेपछि म पहिलोपल्ट इन्डियन कल्चर सेन्टरको लाइब्रेरी गएँ क्या, त्यो भीषण किताब देख्दाखेरि म छक्क परेको थिएँ, आहा यति ठुलो संसार रहेछ भन्ने कुरा। त्यसको केही समयपछि A1 library थियो पुल्चोकमा, यहाँनिर महिनामा 5वटा किताब पाइन्थ्यो, आख्यान सबभन्दा बढी पाइन्थ्यो। मेरो लागि त्यो तीर्थ बराबर थियो क्या। म आरआर पढ्थेँ, दिउँसो चाहिँ दिनभरि इन्डियन कल्चरमा चाहिन्थ्यो, इन्डियन कल्चरमा चाहिँ किताब घर ल्याउन पाइन्थ्यो, त्यहीँ बसेर पढ्नु पर्थ्यो। मैले पथेर पाञ्चाली छ नि विभूतिभूषण बनर्जीको, त्यहीँ बसेर पढेको मैले।
हो हो हो
आँखाबाट तुरुक्क आँसु चुहाएर पढाएको छु कुनामा बसेर मलाई, त्यति त्यो भनेको त्यो छोयो क्या त्यसले मलाई। अनि साँझ फर्किँदाखेरि म A1 लाइब्रेरीबाट किताब लिएर घर जान्थेँ म। मेरो सुरुको रुचिको पढाइ नै आख्यानै मात्रै हो। चिमामान्दा भनौँ, त्यसपछि मार्केज भनौँ, गुन्टर ग्रास भनौँ, मिलान कुन्देरा, ओरान पामुक, मैले त्यही बेला सकेँ किताबहरू। अनि त्यसो कसैले के किताब पढ्छ, कसरी चुज गर्ने भन्ने विषयमा चाहिँ सबभन्दा पहिले उसलाई छनौट अप्सन दिनु पऱ्यो क्या। त्यो प्ल्याटर जस्तो भयो नि, सबै विविध विषयका विविध प्ल्याटर अगाडि राखिदिनुहोस्, तपाईँलाई के मनपर्छ त्यो खानुहोस्, जुन टेस्ट हुन्छ त्यसका थप एक्सटेन्सिभ किताब मगाउनुहोस्। अनि आख्यानपछि चाहिँ के हुँदो रहेछ भन्दाखेरि एक समयपछि चाहिँ आख्यानले अब मलाई पुग्यो जस्तो भयो, मलाई भयो। म जस्ता धेरै साथीहरूलाई म के हेर्छु भने आरम्भमा आख्यानबाट सुरु गरेका छन्, पछि चाहिँ आख्यानबाट हार्ड साइन्समा अथवा फ्याक्चुअल जनराहरूतिर प्रवेश गरेको देखेको छु क्या मैले। पछिल्लोपल्ट चाहिँ मलाई समाज बुझ्न मन लाग्यो, मानव विकास बुझ्न मन लाग्यो, साइन्स बुझ्न मन लाग्यो। साइन्स पनि म पनि उहाँले जस्तै टिपिकल साइन्सको विद्यार्थी नभएको हुनाले पपुलर साइन्सका किताबहरू, पपुलर साइन्सका किताब पनि कस्तो भने उहाँले जस्तै गरी मलाई पनि बायोलोजी फिजिक्समा त एउटा तहमा पछि अड्किँदो रहेछ, किनभने फिजिक्सको भाषै म्याथमेटिक्स हो, म्याथ मेरो शून्य बराबर हो। त्यही पनि सकेसम्म पछिल्ला विज्ञानका विचारहरूलाई सकेसम्म सम्प्रेषण योग्य बनाएका किताबहरू पढेँ। भनौँ न स्टेभेन हकिङ र उसको लुसी हकिङसँग सहकार्यमा लेखेका उपन्यासहरू पनि पढेँ, कमिक्स बुकहरू पनि पढेँ। अनि त्यसपछि चाहिँ यता बायोलोजी पढ्न थालेपछि अलिकति सहज किन भयो भने कम्तीमा त्यस चाहिँ हार्ड म्याथ छैन, त्यो भए सजिलो भयो। त्यसको लागि मैले त्यो जेनेटिक्स पढ्न तपाईँले जस्तै मैले चाहिँ कार्टुन किताबहरू किनेँ क्या, genetics books of cartoon book of genetics, त्यस्तै त्यस्तै टाइपको स्टफ अफ मी भन्ने यस्ता यस्ता पढेपछि बेसिक अवधारणा भयो, त्यो पछि फुटाउन सजिलो भयो।
ए हजुर, हो हो,
अनि त्यसपछि बायोलोजी पढ्दै गएँ, अनि पछिल्लोपल्ट इभोल्युसन पढ्न थालेँ, कल्चर पढ्न थालेँ, हिस्ट्री पढ्न थालेँ। हिस्ट्री पढ्न पनि फेरि छुट्टै रमाइलो। अनि अब चाहिँ म मेरा लागि चाहिँ कसरी छान्छु भन्दाखेरि मेरो आफ्नै रुचि, मेरो आफ्नो लेखन कर्मलाई सघाउने, मेरो पढ्दै गएको मैले खोजमूलक अनुसन्धान गर्दै गएका कुरालाई सघाउने पढ्छु। तर जो सुरुमा पढ्न चाहन्छ त्यसको लागि चाहिँ पहिलोपल्ट प्रवेश गर्दै हो भने सबै खालका किताबहरू राख्दिनँ, सकेसम्म आख्यानका, इतिहासका, भूगोलका राम्रा किताबहरू पनि छन् नि त। नेपालीमै पढ्ने हो भने इतिहासका किताब पढ्ने हो भने बाबुराम आचार्य किताबहरू होइन, ज्ञानमणि नेपालका किताबहरू।
धेरै छ।
मलाई पहिलोपल्ट मैले ज्ञानमणि नेपालको महाभारत पढ्दाखेरि त्यो नेपालको महाभारत पढिसकेपछि कसले राजतन्त्रको वकालत गर्ला जस्तो लाग्छ क्या।
हो
रणबहादुर शाहदेखि यताको नेपालको इतिहास हेर्नुहोस् तपाईँ, कति विभत्स छ, दरबारी षड्यन्त्र कस्तो छ, तिनले नेपाल र नेपाली जनताको बारेमा सोच्थे सोच्दैन भन्ने कुरा त्यहाँ हेर्नुहोस् त एकचोटि। बदला लिने नाममा 2 वर्षको बच्चालाईसम्म मारेको छ, 80 वर्षको वृद्धलाई काटेको छ। अनि त्यो हेर्ने हो भने त्यो गरिँदैन नि त त्यो। तर त्यो किताबको बाहिर प्रचार पनि छैन, पहुँच पनि छैन। अनि त्यही भएर सबै खालको किताब राख्थ्यौँ सुरुमा, जो पढ्न खोज्छ चाहन्छ, अनि उसले आफूले पिक गर्छ, आफूलाई रुचि बिस्तारै कल्टिभेट गर्दै जान्छ, कल्चर गर्दै जान्छ, त्यसपछि उसले त्यही पढ्छ। पढ्ने सुरुवात चाहिँ त्यसै गरी नै हो। पढ्न रुचि चाहिँ हुनु पऱ्यो उसलाई, बोझ हुनु भएन। पढाइ बिस्तारै बिस्तारै के हुँदो रहेछ भन्दाखेरि पढाइ कल्चर बन्दो रहेछ, दैनिक दिनचर्या भन्छ तपाईँको। जस्तो मेरो सन्दर्भमा म अहिले पर्याप्त समय पाउँदैन घरमा, सानो नानीले गर्दाखेरि, अफिसको कामले गर्दाखेरि म 1 घन्टा अगाडि निस्किन्छु अफिस कहिलेकाहीँ, तल चिया पसलमा बसेर पढ्छु म, होइन। बेलुका सुत्ने बेलामा आधी घन्टा पनि नपढेको म सुत्नै सक्दिनँ। मोबाइलमा इबुकहरू पनि पढिरहेको छु। कहिलेकाहीँ अफिसबाट निस्केपछि 1 घन्टा बाहिर कफी खाएर घरमा बरु ढाँटेर भए पनि अलिक बिजी छु अफिसमा भने एक घन्टा पनि पढेर बस्छु भनेको त्यो मेरो लागि दिनचर्या भयो क्या। जसरी बिहान तपाईँ उठेर नित्यकर्म गरेर बेलुकासम्म लत भयो, तपाईँ सक्नुहुन्न।
लत भयो एक किसिमको,
मानौँ न तपाईँले दैनिक दिनचर्यामा कुनै घटना जसरी छुटाउनुहुन्न नि त्यसै गरी पढ्न पनि छुटाइँदैन रहेछ। बिस्तारै त्यो बानी बिस्तारै बानी हेबिचुअल भइसकेपछि अनि पढ्दै गएपछि बल्ल तपाईँलाई थाहा हुन्छ बजारमा नयाँ किताब के निस्किँदैछ, रिभ्यू कस्तो आएको छ।
हेबिचुअल हुन्छ।
तपाईँले त अहिले त झन् अहिले त इन्टरनेटतिर चलाउन थाल्नु भयो एल्गोरिदमले गर्दाखेरि ठ्याक्कै नयाँ बुक रिलिज भएका रिभ्यू भएका बुकहरू देखाइहाल्छ। त्यसपछि त्यो तपाईँलाई आफै गोरेटो आफै डोरिँदै जान्छ क्या। तपाईँले के पढ्ने भन्ने कुरा बिस्तारै त्यो खनिँदै जाँदो रहेछ, त्यो बाटो खने जस्तो रहेछ क्या। खन्दै जानुहोस्, बिस्तारै अगाडि बढ्दै जानुहुन्छ, तपाईँले काहीँ कतैबाट रोकावटै हुँदैन। तपाईँले पढ्नुपर्ने विषय किताबहरू आइलागिहाल्छ क्या। मैले अघि उहाँकोसँग कुरा गरेँ, ह्युमन इभोल्युसन पढ्दैछु म, त्यहीसँग सम्बन्धित किताब पढ्दा पढ्दै मैले हिजो 3टा किताब पब्लिस भएको किताबको नाम लिएँ उहाँलाई मैले, मेमोरी लेन भन्ने एउटा किताब, मान्छेको स्मृति विस्मृति सम्बन्धमा उद्विकासको तर्फबाट र यसको महत्त्व के छ भन्ने विषयमा हिजो एउटा किताब प्रकाशित भएको थियो। मलाई ठ्याक्कै थाहा भइहाल्यो नि त, किनभने त्यो खोजिन् त्यहीतिर भयो। अर्को सेक्सुअल इभोल्युसन सम्बन्धमा लैङ्गिकताको विकासमा इभोल्युसनको के हात छ, किन यति धेरै डाइभर्सिटी छ, किन जेन्डर भन्ने कुरा चाहिँ मेल फिमेल मात्रै छैन, यो बाइनरीभित्र किन पर्दैन, किन त्यो भित्र सप्तरङ्गी पनि छ भन्ने विषयमा हिजो मात्रै एउटा किताब प्रकाशित भएको छ। र यही हेनरी गीको यो 18 मार्चमा अर्को किताब प्रकाशित हुँदैछ। उसको किताबको थिम ठ्याक्कै नाम बिर्सेँ, किताबको थिम के छ भने मानव समाज उद्विकास चाहिँ अब चरममा पुग्यो, अब डिक्लाइनमा छ भन्नेमा पढ्दैछ। भनेको त्यो मलाई किन त्यसरी आयो भने म पढ्दैछु त्यही विषयमा, त्यही विषय किताबहरू मेरो वरिपरि कतै न कतैतिर जुरिहाल्दो रहेछ। तपाईँले सबभन्दा पहिले रुचि कल्टिभेट गर्नुहोस्, त्यही अनुसार किताब आफै आए लाग्छ, सर्कल त्यही अनुसारको बन्दो रहेछ। यादवजीलाई मैले त्यही भएर भेटा त हो, त किन भेटिन्थ्यो र होइन। अनि उहाँ लाइक माइन्डेड भेट्यो, उहाँ दीक्षाजी भेटिनु भयो, अब भोलि त्यही अनुसारको नयाँ किताबहरू छलफल होला, रुचि बढ्दै जाला, एउटा कम्युनिटी बन्ला, छलफल हुँदै गयो, त्यसै गरी बन्दै जान्छ किताब पढ्ने। त्यसै गरी
किताब कस्तो किताब पढ्ने त सुरुमा मान्छेले कसरी पढ्नु
कसरी किन
किन छान्ने, कसरी छान्ने?
पर्यो भने?
छान्ने, कसरी छान्ने,
सो म पनि उहाँले भनेको कुरामा चाहिँ अग्री गर्दै चाहिँ मलाई पनि के लाग्छ भने हामी मध्ये अरू चाहिँ अहिले पनि मान्छेहरूको एकदम धेरै रिडिङ कल्चरमा एन्ट्री भनेकै फिक्सनबाट नै भएको हो। अनि त्यसमा पनि अब जस्तै स्कुलमा त्यो कम्पलसरी रिडिङकै कारणले एउटा बुक, अब जस्तै फर इक्जाम्पल मलाई चाहिँ बुक पढिरहँदाखेरि चाहिँ अब एन्टन चेकअपको चाहिँ एउटा स्टोरी थियो, राम्रो लाग्यो। अनि किताब त्यो एकाडेमिक्सबाट बाहिर पनि मैले एन्टन चेकअपकै बुक चेक गरेर लाइक I read it नि त। सो त्यो चाहिँ फिक्सनबाट चाहिँ त्यो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। अनि अर्को कुरा चाहिँ this may not be a good thing but then also एउटा अहिले एकदमै धेरै if you use TikTok or even इन्स्टाग्राममै हेर्ने हो भए पनि book review or book talk or Insta book रिल्सहरू चाहिँ आइरहेको हुन्छ। अनि त्यसमा पनि एकदम धेरै मान्छेहरूले रेकमेन्डेसनहरू गरिरहेको हुन्छ। अनि अब त्यसमा रेकमेन्डेसनहरूमा हेर्दाखेरि कति चाहिँ बेस्ट सेलर भएको कारणले अर यो चाहिँ पपुलर भएको, यो यति सेल भएको कारणले चाहिँ पढ्नुपर्छ भन्ने खाले लिस्टहरू पनि हुन्छ। तर त्यो सँगसँगै चाहिँ इफ अब मलाई चाहिँ if I am interested in dystopian novels, त्यही खाले फलोवर्सहरू लाइक त्यही खाले क्रिएटर्सहरूलाई मैले फलो गरेँ भने चाहिँ उहाँहरूले त्यस्तै खाले रेकमेन्डेसन्सहरू दिनुहुन्छ नि त। So that could also be a thing.
हामीले अघि नै कुरा गरेकै विषय हो फेरि पनि होइन, अब फेरि यसमा नयाँ छुट्टै कुरा त केही हुने भएन।
हो हो त्यही हो,
विकास सरले अघि जे भन्नुभएको छ त्यो कुरामा चाहिँ अब म के भन्छु भने म त्यसैलाई दोहोऱ्याउँछु होइन, त्यसलाई समर्थन गर्दै अलिअलि कुरा चाहिँ के थप्छु भने विषयहरू किताबहरू चाहिँ रुचिले नै पहिला त पढ्नु पऱ्यो।
हो पढ्नु पऱ्यो,
अघि नै पनि हामीले जोड दिएर भने चाहिँ जे भेटे पनि पढे हुन्छ सुरुमा चाहिँ।
पढ्नु पऱ्यो।
मलाई चाहिँ खास गरी यो तिमीहरूले यसो पढ भन्नु त्यति मजा लाग्दैन, त्यो चाहिँ अलि उपदेश दिएको जस्तो फिल हुन्छ। मेरो आफ्नो अनुभव चाहिँ मैले जे भेट्यो त्यो पढेको हो। जस्तो चेखभकै कुरा गर्दाखेरि the cherry orchard होइन, त्यो चाहिँ तपाईँको त्यो पढेको।
cherry अर्काट
अब ओल्ड म्यान एन्ड सी कस्तो ब्युटिफुल छ त्यो बुढो माझी र समुद्र भन्ने होइन, the old man and sea, त्यो चाहिँ हेमिङवेको, सम्भवतः यसैमा हो उहाँलाई नोबेल गरेको, तर I'm not sure यसमा।
ब्युटिफुल छ, समुद्र हेमिङवेको हो। होइन, किताबमा लक्षित गरेर दिँदैन के अरे, योगदानलाई दिइन्छ,
अब उसलाई व्यक्तिलाई साहित्यकारलाई दिने हो होइन, तर त्यो old man and sea बेजोड छ त्यो होइन।
व्यक्तिलाई दिइन्छ, world चाहिँ बेजोड छ।
हामीले यस्तो चाहिँ स्कुल हुँदै पढिसकेका छौँ क्या, त्यो दाईहरूको अथवा आफूभन्दा सिनियरहरूको माध्यमबाट लाइब्रेरीहरू गाउँमा आउने,